म चाहिँ अलिकति त्यस्तै के त्यो ऊ भएको के ऊ भएको भन्छ नि,
के चाहिँ भएको? ए ऊ भएको, हजुर।
ऊ भएको त्यसले गर्दाखेरि हजुरसँग चाहिँ भेट्यो, एकदमै आनन्द भयो क्या।
बार देख्छ।
117 मिलियन होइन त?
170 मिलियन इयर्स एगोको प्लान्ट हो, जिग्लो बाइलोबा भन्छ।
आमा आमा आमा,
यो चाहिँ एकदमै रेरेस्ट प्लान्ट हो, वर्ल्डमै हराइ एक्सटिन्ट भइसकेको छ यो डाइनोसरको टाइम।
ओ यति पुरानो।
फेरि यो मेडिसन हुन्छ, गुगलमा सर्च गर्नु भने यसको डिटेल्स डल्लै आइहाल्छ।
ए ओके, कालिम्पोङको अचम्मको रुखको अगाडिबाट भिडियो सुरु गरेको छु है मैले। तपाईँलाई यो रुख किन अचम्म भन्ने लाग्ला, यो रुख 170 मिलियन वर्ष अगाडिको रुख हो, जसको नाम जिङ्को बिलोबा भन्दो रहेछ। तपाईँले गुगलमा सर्च गर्नुभयो भने पनि भेट्नुहुन्छ यसको बारेमा। यो रुखको बारेमा के रहेछ भने डाइनोसर्सको पालाको रुख, जुन रुख चाहिँ अब डाइनोसर्स मरेर गएको बिलाएको कति वर्ष भइसक्यो होइन, तर त्यो बेलाको रुख भन्ने रहेछ। र गुगलमा पनि धेरै कुराहरू भेटिँदो रहेछ यसको बारेमा। स्थानीयले भनेअनुसार यो रुख चाहिँ वर्षेनी सुक्छ अरे, खोक्रो हुन्छ अरे, अनि त्यस पछाडि ल अब मऱ्यो रुख भनेर सोच्दाखेरि फेरि पछि हरियो पलाएर आउँछ अरे। त्यति पुरानो यो तपाईँले हेर्न पनि सक्नुहुन्छ र विभिन्न औषधीय गुणले भरिपूर्ण रुख पनि रहेछ। गुगलमा पनि एकचोटि हेर्नु होला, धेरै पुरानो रुख भनिसकेपछि हामीले यसको बारेमा थोरै भिडियो बनायौँ। यस्तो तपाईँलाई थाहा थियो कि थिएन? थाहा थियो भने के थाहा थियो यसको बारेमा सबैजनाले कमेन्ट गर्नु होला है त। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। कालिम्पोङको विभिन्न ठाउँहरूको भिडियो हालिरहेका छौँ हामीले। यसै क्रममा हामी कालिम्पोङ नगरपालिका आयौँ र यहाँ सरहरूसँग भेट भयो र सरहरूसँग कुराकानी गरेर निक्लिँदैछौँ। ल सर, हस् हस्, thank you so much, thank you सबैजनालाई, thank you. यता हाम्रो दाईको पनि स्टोरी कभर भएर आइसकेको छ, युट्युबमा हेर्न सक्नुहुन्छ। अब हामी हेर्छौँ कालिम्पोङ। यी सबै गरेर हामी दार्जिलिङ लाग्छौँ। यात्रा एकदमै राम्रो भइरहेको छ। यात्रामा साथ दिने याक एन्ड यति नेपाली रेस्टुरेन्ट जुन दुबईमा छ, हमिद प्लाजामा, म उहाँलाई पनि सम्झिन चाहेँ। तपाईँ नेपाली हुनुहुन्छ, दुबई जाँदै हुनुहुन्छ, त्यता वरिपरि हुनुहुन्छ भने त्यहाँ पनि पस्नु होला। अब हामी जान्छौँ कालिम्पोङ बजार हेरेर। अब हामी जान्छौँ कहाँ खास? अय्या होइ, बजार जान्छौँ। गाडी खोइ त कोही हुनुहुन्न त, हामी मात्रै भयो त गाडीमा।
हजुर, यसमा हामी
ए यसमा हामी मात्रै भयो। अब लागिन्छ नगरपालिकाबाट।
कालिम्पोङ
यो भिडियोमा चाहिँ हामी हेर्छौँ बजार, कालिम्पोङ बजार र बजारबाट देखिएका विभिन्न दृश्यहरू सँगै सुन्दर ठाउँहरू कभरेज गर्छौँ। लाग्दैछौँ अब सट्ठ। यो बजार एरिया त हो नि होइन त?
हजुर, एकदम heart of the Kalimpong.
बजार एरिया कालिम्पोङको मुटु रे यो चाहिँ। अब हामी मुटु हुँदै कलेजो फोक्सो हुँदै टाउकोसम्म पुग्छौँ, त्यहाँबाट अनि सट्ठ बाटो लाउँछौँ।
हजुर,
चाहिँ भारतकै एउटा पहिलो शहीद है।
बजार घुम्दैछौँ।
भारतको एउटा नेपाली हिरोज हो, उहाँले पनि धेरै काम गर्नुभएको छ। हाम्रो नेपाली भाषीमा एकजना भारतको पनि यहाँ दुर्गा मल्ल भन्नेले चाहिँ अब देशको लागि एउटा स्वतन्त्र हुनुको लागि धेरै उहाँको हात छ।
है। के छेकियो मेरो नाम?
ठ्याक्कै यो ठाउँलाई चाहिँ के भन्छ?
योलाई मेला ग्राउन्ड हो, इन्डियाको सेकेन्ड इन्डिपेन्डेन्स डे सेलिब्रेसन गर्ने ठाउँ यो मेला ग्राउन्ड हो।
ए ओके, मेला ग्राउन्ड,
यो स्ट्यान्ड मोटर स्ट्यान्ड हो कालिम्पोङको, यो राइट साइडमा देखिएको
मोटर स्ट्यान्ड। यो कालिम्पोङको मोटर स्ट्यान्ड बनेको बस पार्क।
मोटर स्ट्यान्ड। हजुर,
यसरी गाडी गाडी छन्, सानादेखि ठुला गाडीहरू। हामी चलिरहेका छौँ।
दाइ नेपालबाट हुन्छ। कहाँ हो घर हजुरको? नेपाल। नेपाल कहाँ हो?
ए रामेछाप हो, म दोलखा भन्न लागेको थिएँ तर रामेछाप रहेछ।
रामेछाप।
ए हामी जाँदैछौँ सानो सानो बाटो हुँदै। यहाँको बाटोहरू चाहिँ साह्रै साँगुरो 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 साँगुरो। त्यो त वान वे होला, वान वे यस्तो छ है बजार।
यो भन्ने हो।
हेर्नुहोस् ल बजार,
यहाँ गाडी कुदाउनुको लागि चाहिँ लगभग लगभग प्रो म्याक्स हुनुपर्छ।
फिल्मको पोस्टर। अन्त बाटो जाँदैछौँ सर र
यी सानो बाटोहरूमा सर्लक्क गाडी कुदाउँदै यात्रामा सर्रसँगले हामी जाँदैछौँ।
पसलहरू यस्तै सानसानो टकटक। स्कुल बिदा भइसकेछ बाबुहरूको नानीहरूको। 3:30 बज्यो दिउँसोको।
साना साना है बाटो चाहिँ।
हजुर, म पढेको स्कुल पनि आउन आँटेको।
तपाईँ पढेको यतै हो।
ल हेर, हामी त बम
किन बम बस्ती भन्नु?
अब त्यो यहाँनिर पहिला चाहिँ अब त्यो मलाई त्यो स्टोरी चाहिँ डल्लै थाहा छैन, तर यहाँ क्या बम बनाइन्थ्यो अरे क्या।
बस्तीमा पो आइपुग्यौँ त हौ। बस्तीमा आयौँ गाउँतिर। यो ठाउँ चाहिँ बम बस्ती भन्ने ठाउँ रहेछ।
ए हो, अहिले हामी आएका छौँ कालिम्पोङको बम बस्ती।
कुमुदिनी होम्सदेखि गुम्बा गाउँ जाने बाटो अरे यस्तो रहेछ।
यो बस्तीको नाम हो बम बस्ती। बम बस्ती किन रहनु गयो भने यहाँ चाहिँ बम बनाइन्थ्यो अरे, हो कि होइन त्यो चाहिँ भगवान् जानुन् होइन, तर ठाउँको नामै बम बस्ती रहेपछि यहाँका मान्छेहरूलाई बोलाउनु हुन्न है, व्यङ्ग्य पड्क्यो भने त
घर घर गाउँ गाउँ गल्ली गल्ली हिँड्दैछौँ। यी त नानी स्कुलबाट आइसकेछ। यस्तो छ।
फेरि है
होइन।
अब हामी जङ्गल जङ्गल हुँदै जाँदैछौँ। एउटा मन्दिर, विशेष मन्दिर, तपाईँहरूलाई म त्यहाँ पुगेपछि देखाउँछु कस्तो छ विशेष मन्दिर चाहिँ। यस्तो जङ्गलहरू, कालिम्पोङको जङ्गल जङ्गल बाटो रहेछ, हल्का कच्ची कच्ची हुँदै। अगाडि दुईवटा गाडी छन्, हाम्रो गाडी एउटा छ अगाडि।
यहाँ त हाम्रो गाडी छ।
यताबाट हो झर्ने?
यहाँबाट हजुर।
एकछिनमा चाहिँ म थार कुदाउँदैछु इन्डियामा होइन।
ए ओके, यहाँबाट तल झर्ने।
अब हामी जान्छौँ यहाँ पशुपति जस्तै मन्दिर है।
हजुर, हामी गणेश मन्दिर आएका छौँ है। गणेश मन्दिरमा, गणेश मन्दिर श्री सिद्धिविनायक गणेश मन्दिर है, लोवर बङबस्ती, कालिम्पोङको लोवर बङबस्तीमा गैरी गाउँमा स्थित यो विशेष यहाँ चाहिँ पशुपतिको ढाँचामा बनेको मन्दिर छ है।
कहाँ आएका छौँ रे दाजु? ए गणेश मन्दिर। ए ओके ओके। हजुर, के छ विशेष यहाँको बनेको? ए ओके ओके।
र यो मन्दिर चाहिँ तपाईँको अहिले गएर हेरौँ तपाईँलाई एकदमै हुन्छ। काठमाडौँबाटै जुन चाहिँ
पशुपतिको ढाँचामा बनेको गणेश मन्दिर।
गणेश मन्दिर, हजुर गणेश मन्दिर पशुपति ढाँचामा बनिएको है।
ए ओके ओके, ल जाऊ।
हामी र हाम्रो गाउँ है, हाम्रो कालिम्पोङमा यो मन्दिर छ भनेर विश्वलाई चिनाउनु
ल यहाँ अब टक्क हेरौँ न त मन्दिर जाम भन्नुभयो उहाँहरूले। अब मन्दिर जाम भनिसके पछाडि किन नजानु? अब यो चाहिँ जो पाए त्यसले बजाउन सक्दैन होला होइन, यत्तिको होइन, मैले त किन नसक्नु?
हजुर। तपाईँले नसकेको त अरूले त गर्ने ए है, ए तपाईँले पनि बजाउनु भयो त्यो।
यी यस्तो हो नि त।
अब हाम्रो चाहिँ यहाँ खुट्टेतिर चाहिने रहेछ।
जो पाए त्यसले बजाउन नसक्ने, उहाँलेसम्म सक्ने।
हजुर।
घन्टी चाहिँ मैले बजाएँ, अब जानुपर्छ टक्क। ओके, अब यहाँ मन्दिर छ अरे, यो मन्दिर
विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरी सुताय गणनाथ नमो नमस्ते लो गङ्गणपतये नमः। ल गणेशजीको दर्शन है आज तपाईँहरूको समक्षमा हामी यहाँ नेपालबाट, मैले अघि नै भनिहालेँ, चाइना घुमेर, सिक्किम घुमेर, भुटान घुमेर आउनुभएको हाम्रो यो पवित्र स्थानमा उहाँहरूको पाउ पर्नु है।
डल्लै डल्लै होइन। ओहो मन्दिर ल।
यता यता देब्रे जाउँ होला है, मन्दिर दाहिने नघुमौँ होला भाग्यज्यू, यता हामी चाहिँ देब्रेबाटै मन्दिरलाई दाहिने नघुमाउँ भनेर।
ए ओके, यताबाट। ए ओके, देब्रे उहाँलाई थाहा छ मन्दिरलाई देब्रे घुमाउँ भन्ने कुरो छ।
यो चाहिँ मेरो म बसेको गाउँ है।
अब घुमाउँ ल, सबैजनाले ओम गणेशाय नमः लेखिदिनुहोस् यही बेलामा सर।
यहाँनिर
यो मन्दिर भयो, एक राउन्ड घुमेर अनि त्यस पछाडि हामी अन्य ठाउँ प्रवेश गर्नेछौँ। यो चाहिँ दर्शन, यहाँ गुरुहरू पनि हुनुहुँदो रहेछ। एक राउन्ड लाउँ अनि त्यसपछि कुरा गरौँला। काठको है योहरू।
यो काठहरू सबै नेपालबाट,
ए नेपालबाटै हो? ए ओके ओके।
जम्मै नेपालबाटै आएको।
ए ल, स्पेसल त यहाँ के रहेछ म भन्छु है त, तपाईँले बुझी पनि सक्नुभयो होला।
उहाँहरू
यो चाहिँ नेपालबाट लिएर आइएको काठहरू सबै, बुट्टाहरू पनि ट्याक्कै नेपालको मन्दिरहरूमा जस्तो देखिन्छ त्यस्तै टक्क। यो चाहिँ नेपालबाट लिएर आएको काठहरू रहेछ सबै नै। अनि यहाँ लिएर आएर कालीगढद्वारा बनेको यस्तो मन्दिर देख्न पाइयो यहाँ। अब यहाँबाट देखिएको दृश्य हेरौँ न त एकचोटि, सुन्दर देखिँदो रहेछ यहाँबाट।
हेर्नुहोस्, मैले
ल कालिम्पोङ, यहाँ रेली खोला।
रेली खोला, यो माथिको प्रिमताम, कफेर, नोकडाँडा,
हजुर।
र
अनि यो गाउँलाई के भन्छ यो?
यो तपाईँको सिन्देबुङ पुदुङ भन्छ।
ए सिन्देबुङ पुदुङ
यो कालेबुङको यता 12 माइल साइड पऱ्यो। अघि तपाईँहरू त्यही बाटो आउनुभएको, ऊ त्यो गुम्बाको छेउबाट आउनुभयो तपाईँहरू।
हो। अघि हामी यो यहाँबाट आएको, यताबाट आएको
हो कि? योलाई चाहिँ भन्छ पार्टिकुलर बम बस्ती।
बमबस्ती। ओके, यो चाहिँ बमबस्ती।
अब यहाँ बेसिकली इरिगेसन बेसी हुन्छ, धानको खेती हुन्छ एकदमै।
ए
यो यहाँ धान पनि ट्रेडिसनल हिसाबले गरिन्छ, जस्तो हाम्रो कल्चर जुन संस्कृति छ, रसिया गाउँदै, रसिया गाउँछन्, बेठी लगाउँछन्, असारे गाउँदै, भकारीहरू राखेर।
ए ओके, ओके ओके। ए असारे गाउँदै भन्दै होइन। ए भर्खर
अनि यो जति पनि जग्गा देख्नुहुन्छ यो मन्दिरकै जग्गा हो यो।
मन्दिरको। ए ओके ओके, मन्दिरको जग्गा, ब्राह्मण गाउँ।
अनि यो पुरै ब्राह्मण गाउँ हो,
यो बस्ती चाहिँ बमबस्ती, बमबस्ती गैरी गाउँ।
बम बस्ती, गैरी गाउँ।
ओके, डाँडा काँडा सर्लक्कै।
यो स्कुल हो, गणेश स्कुल हो, यो हाई स्कुल हो, यो माथितिरको प्राइमेरी हो।
ए यो स्कुल भयो। ए ओके, ए ओके, ए पाठशाला यहाँ बनिँदैछ।
यहाँ पाठशाला बनिँदैछ यो।
चाहिँ उयसको भनेपछि पाठशाला पण्डितहरू पढ्ने चाहिँ है इच्छामा छ अनि नेक्स्ट
यता हाम्रो गुरुजी हुनुहुन्छ गणेश मन्दिरको।
यस्तो रहेछ यो मन्दिर। गुरुजी गुरुजीसँग।
महेन्द्र गुरुजी।
गुरुजी नमस्कार। यहाँ हजुर चाहिँ यहाँ हेर्नुहुन्छ?
म चाहिँ यो गणेश मन्दिरको मूल पुजारी।
ए हजुर।
अन्त पूजा गर्दै आएको धेरै भयो।
ए हजुर।
मेरो पिताजीले पूजा गर्नुभएको लगभग 70-74 साल भयो।
ए 70-74।
त्यहाँदेखि 70 सालदेखि अगाडि मैले गरेको साल त्यही 20 वर्ष जस्तो भयो।
ए हजुरले गर्न थाल्नुभएको चाहिँ कति भयो? 20 वर्ष।
20 मेरै
ए हजुरकै 20 वर्ष भयो है। यहीँ हजुरको घर चाहिँ नजिकै हो यहाँ?
यहीँ नै हो मेरो घर, यहाँ नै हो।
ए के?
यहाँ नै। अनि सेवा गरिन्छ गणेश भगवान्को।
ए हजुर। यहाँ
उत्तरोत्तर पनि प्रगति गर्दै जाने इच्छा छ।
ए ओके। यहाँको पूजा आज के छ, के विशेष?
विशेष गणपतिको पूजा हुन्छ यहाँ, विशेष रूपमा गणपतिको नित्य पूजा हुन्छ दैनिक रूपमा।
ए हजुर। ए नित्य। ए हजुर।
अनि यहाँ मुख्य रूपले कमिटीले नै गराउने गरेको हुन्छ।
ए हजुर।
यहाँ कमिटी छन्, एउटा ट्रस्ट पनि छ, यो मन्दिरको जमिनको ट्रस्ट।
हजुर।
यो ट्रस्टद्वारा जुन सञ्चालन हुन्छ त्यसैमा हामी पनि सहभागी हुन्छौँ।
ए ओके, ट्रस्टले नै नियमित रूपमा पूजा गर्ने गरेको छ। ए अरू जस्तो विभिन्न चाडबाडहरूमा कहिले कहिले पूजा हुन्छ?
चाडबाडमा हुन्छ जस्तो भदौ भाद्र शुक्ल चौथी भयो है।
हजुर।
अन्त मुख्य रूपमा वार्षिक पूजा चाहिँ यहाँ चाहिँ माघ शुक्ल चौथीमा हुन्छ।
ए ओके।
अन्त तिजहरू भयो है, र शिवरात्रिहरू भयो, हनुमान जयन्ती भयो, यस्ता मुख्य मुख्य चाडपर्वमा यहाँनिर भव्य रूपमा पूजा हुने गर्दछ।
अनि यो मन्दिरको काठहरू सबै नेपालबाट लिएर आइएको, कालीगढहरूले त्यहाँबाट लिएर आएर बनाएको भन्ने सुने।
उहाँबाट यहाँबाट बोलाइएको हो है, बोलाइएको हो।
ए हजुर।
अन्त भक्तपुरबाट लगभग 7 जना 8 जना यी कलाकारीहरू, जस्तो यी काष्ठ कलाकारका व्यक्तिहरू आएर उनीहरूले बनाएको हुन्, तर यहीँ मन्दिर कमिटीद्वारा बोलाएर बनाउन लगाएको हो।
हजुर। हजुर। ए नेपालबाट कालीगढ बोलाएर बनाउनु लगाएको। अनि यो काठहरू पनि नेपालबाट आएको अरे हो?
वहीँबाट काठमाडौँबाटै लिएर आइएको हो, तर यहाँबाट गएर अनि उहाँबाट किनेर भनौँ न है, किनेर अन्त उहाँको कारिगरसँगै यहाँ ल्याएर कमिटीद्वारा निर्माण गरिएको मन्दिर हो।
हजुर। ए धन्यवाद गुरु, धन्यवाद। यस्तो रहेछ यो, जस्तो यहीँबाट पठाएर उहाँबाट कालीगढहरूले लिएर आएर अनि बनाइएको रहेछ। दर्शन पनि गरिहालौँ सबैजनाले। यस्तो मन्दिर यहाँ अब नियमित रूपमा पूजा आजा हुँदो रहेछ र यो चाहिँ गणेश मन्दिर। ल
एकैछिन अरे। अब तपाईँ कमेडियन, म पनि कमेडियन।
हजुर होइन
जाओस्
है। नमस्ते, चिन्नुभयो?
मन्दिर अगाडि यस्तो खालको मान्छे।
भाग्य न्यौपानेज्यू है। अब उहाँलाई चाहिँ कस्तो लाग्यो त हजुर यो मन्दिर?
एकदम मन्दिर त सही लाग्यो, तर तपाईँ पो अलिक ठिक लागेन त।
होइन, म चाहिँ अलिकति त्यस्तै के त्यो ऊ भएको क्या, ऊ भएको भन्छ नि,
के चाहिँ भएको? ए ऊ भएको।
ऊ भएको।
हजुर,
त्यसले गर्दाखेरि हजुरसँग चाहिँ भेट्यो, एकदमै आनन्द भयो क्या। मलाई चाहिँ यस्तो ढुकढुक भएको थियो क्या तपाईँलाई नभेट्दा चाहिँ नि, भेट्नलाई कति खोजिने हो मैले, आमा होइन यता पनि खोजेँ उता पनि खोजेँ, कस्तो भयो भन्ने नि साँच्ची भनेको कसम लागि साँच्ची फेरि माफ गरिदियो है भगवान् यतिका है।
हजुरले यता खोज्नुभयो।
र भेट्नु पाउँदा चाहिँ कस्तो आनन्द लाग्यो। लु हाम्रो ठाउँमा हाम्रो गाउँमा टेकिदिनु भयो हजुर।
यहाँ के हुँदैछ, यहाँ के हुँदैछ, के हुँदैछ? यहाँ चलेकै छ।
म चाहिँ आज यसरी काठमाडौँतिर घुम्दै आएको है, यहाँ पशुपति मन्दिर भएको। अरे यहाँ त भाग्य दाइ पो। अरे नमस्कार भाग्य दाइ, नमस्कार सक्तु
नमस्कार।
नमस्कार नमस्कार।
दाइ। काठमाडौँमा चाहिँ भेटेँ है मैले चाहिँ। अब के मेरो त फेभरेट हो, वान अफ my, अब के भन्नु, अब तपाईँकोबाट धेरै कुरा सिकेर युट्युब पनि बनाएँ मैले होइन, किन सोसियल कामहरू त्योहरू क्या।
ओहो हजुर,
अब मेरो लागि चाहिँ संसारको सबैभन्दा बेस्ट युट्युबर, किनकि उहाँको काम होइन कामले जितेर चाहिँ क्या, कामले जितेर है मैले गिफ्ट ल्याइदिएको छु ल तपाईँलाई।
त्यसो नभन्नु न। हजुर हो। अनि तपाईँ झुक्किनु भयो नि त, काठमाडौँ होइन कि कालिम्पोङमा चाहिँ भेटेको?
ए कालिम्पोङ, सरी,
जिस्काइदिएको।
हामी चाहिँ कालिम्पोङको यहाँ गणेश मन्दिरमा छौँ, जो चाहिँ काठमाडौँकै है।
हजुर,
अलिक भनिदिनु, तपाईँ भनिदिनु, म भन्दा नि
यो सबै मन्दिरभित्र भगवान्को यहाँ भए पनि बाहिर मन्दिर चाहिँ नेपाली कलाकृति र सबै यी जति देखेका छन् सबै नेपालबाट ल्याएर बनाउनु भएको रहेछ। एकदमै राम्रो लाग्यो, नेपालीपन पुरै देखिएको छ।
पुरै छ है।
नेपाली मनले नै यहाँ गएर दर्शन गरियो हामीले पनि, र आनन्द लाग्यो।
काठमाडौँको भाइब्स पाइराख्नु भएको छ, पाइसक्यो है।
पाइसक्यो नि, पाइसक्यो।
मैले चाहिँ यहाँ दुईजनालाई ल्याइदिएको छु यो ललिपप है, अन्त यसलाई चाहिँ ललिपप भन्छ क्या, अन्त यसलाई चाहिँ डल्लो मिठाई, ढुङ्गा मिठाई है।
ओके।
हजुर,
यो चाहिँ तपाईँले संसारमै खोज्नु भने पनि पाउनुहुन्न, कालिम्पोङमा मात्रै।
यहीँ मात्रै हेरौँ त।
हजुर, अनि गिफ्ट चाहिँ हेर्नुहोस्, चाख्नुहोस् चाख्नुहोस्। अनि यहाँ शक्ति दाईलाई पनि है, यो एकदम
यो पृथ्वीमा कहीँ पाउँदैन, यहीँ पायो।
बुच्चे हातले नै लिएँ, दाहिने हातमा यो छ। Thank you.
एकदम कालिम्पोङमा मात्रै बनाउँछ। मैले झुट बोलेको भने गुगलमा सर्च गर्दा पनि हुन्छ।
पुस्तकारी जस्तो टाइपको हुँदो रहेछ नि।
यो पुस्तकारी हो। यो चाहिँ ढुङ्गा मिठाई भन्छ है, त्यो उयसले बनाएर कालिम्पोङमै बनाउँछ।
ए ढुङ्गा मिठाई,
पुस्तकारी होइन।
ए होइन,
पुस्तकारी चाहिँ
पुस्तकारी होइन,
होइन है?
ए ओके ओके,
होइन, एकदम एकदम।
यो ढुङ्गा मिठाई हो, यो गुँडो
यो गिफ्ट
छोरो कालिम्पोङ आयो, ढुङ्गा मिठाई खायो होइन?
पलाएर बनाइन्छ। ढुङ्गा मिठाई खायो।
खायो। यो चाहिँ के अरे?
ल ओके, कस्तो छ यो हेरौँ है त।
ललिपप भन्छ यसलाई चाहिँ कि। यो चाहिँ तपाईँको कालिम्पोङ बाहेक चाहिँ तपाईँले सारा संसारमै पाउनुहुने। एकपल्ट टेस्ट गर्नुहोस्, कस्तो छ भनिदिनुहोस् न।
ल हजुरलाई धेरै धन्यवाद, एकदमै कालिम्पोङमै मात्रै
टेस्ट अहिले नगरौँ होला हौ,
होइन यो त
पाइने कुरा
अहिले
चोक्लेट
होइन, यो बाँड्नुपर्छ, सकिन्छ सकिन्छ, यो यति त सकिहाल्छ नि।
भोलि भने सकिन्छ नि त। ए ल, एकदम thank you so much.
Thank you.
तपाईँहरूलाई पनि thank you है।
हामी गणेश मन्दिर घुमेर अर्को ठाउँ जान्छौँ। कहाँ जान्छौँ कहाँ जान्छौँ थाहा छैन, जता जता लैजानुहुन्छ त्यता त्यतै जाने हो। हाम्रो गाडी यहाँ चाहिँ दुईजना मात्रै हो, यो गाडी धेरै मान्छे कम भयो क्या हो। एक टोली उता जाँदै हुनुहुन्छ। जाम जाम गुरुजी, जाम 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 जाम। उहाँहरू जानुभयो। हामी चाहिँ अब यहाँ दुईजना मात्रै राजा जसरी बसिन्छ।
सबसे धेरै आँट्ने गाडीमा चाहिँ दुईजना, त्यहाँ चाहिँ 5जना जस्तो छन्।
गाडीमा सबभन्दा थोरै हामी त्यहाँ पाँचजना हुनुहुन्छ। मान्छे कम गाडी धेरै भयो कि जस्तो छ। अब हामी कहाँ जान्छौँ?
कालिम्पोङ टाउनमा एकदम बजारमै।
कालिम्पोङ टाउनमै, बजारमै।
हजुर,
अब बजार हेरौँ है, बजार असली अब आउँदैछ क्या। असली बाजेको पेडा पसल भने जस्तो असली कालिम्पोङ बजार अब आउँदैछ। अब हामी सट्ठ लाग्छौँ। यहाँ दुईवटा गाडीको जम्का भेट भयो। यस्तो सर बेलौती फल्याएर छन्, तर सानसानो रहेछन् ऊ माथि माथि। तर आममा दामी बेलौती रहेछ यार।
अलिकति बढाइदिनु।
यहाँ त जानुपर्ने खाना। कस्तो सही बेलौती फल्याएर छ।
के हो बेलौती भनेको?
के भन्नुहुन्छ? अम्बा, अम्बा,
बेलौतीमा अम्बक, हजुर, मतलब गुवाबा, ए अम्बक भनिन्छ यहाँ।
अम्बक, अँ गुवाबा, अँ अम्बक। म चाहिँ फेरि सबै नै बुझ्छु क्या, तर हामी चाहिँ बेलौती भन्छौँ क्या। कस्तो दामी फल्याएर छ, तर ठिकै छ। यहाँबाट गरेर बाटो लाग्यो। यस्तो बाटो जङ्गल जङ्गल। अब बिस्तारै बिस्तारै साँझ पनि पर्न पर्न आँटेको हो कि। 4:30 त भएछ लगभग। अब यहाँबाट हामी जान्छौँ कालिम्पोङ बजार हेर्छौँ यही भिडियोमा। आज दिनभरिको एउटै भिडियो एउटै भ्लग। हाम्रो पछाडि थार आयो, हाम्रै थार। अब यो जङ्गल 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 हुँदै यस्तो बाटो हुँदै जान्छौँ। बाटो साँघुरो छ, उताडि गाडी आयो। अब छोड्नलाई हामीलाई अलिकति पछाडि सर्नुपर्ने अवस्था, कि उहाँ साइड लाउनुहुन्छ कि हामीले छोड्नुपर्छ।
जानुभयो यहाँ अर्को गाडीमा, यही गाडीमा हुनुहुन्थ्यो कि अर्को गाडीमा? हिजो
हिजो हिजो। अनि अब यहाँबाट यस्तरी मिलाएर जानुपर्छ। तर यहाँको ड्राइभिङ चाहिँ यस्तो पर्फेक्ट छ नि, अब छिर्दैन नि यहाँ।
छिर्दैन नि।
हेर्नु त, अब यहाँ कहाँ छिर्नु त।
एकछिन ल, एकछिन ल।
अब यसलाई अलिकति साइड लायो भने अब यता चेप्नुपर्छ है। चेप्ने ठाउँ पनि यहाँ स्कुटी छ, फेरि कहाँबाट चेप्नु, गाह्रो छ। बाटो चाहिँ पहिल्यै अलि ठुलो भए भए हुन्थ्यो है। अब बजार बसिसक्यो, अब मिल्दैन।
अब त मिल्दैन नि, पहिले काटेर।
सिक्किममा नि हामीले त्यही सोधेका थियौँ, बजार बसिसक्यो पहिल्यै भएको भए हुन्थ्यो भन्दै हुनुहुन्थ्यो। अब यस्तो ग्यापै हुँदैन कि अब यहाँ यस्तो टाइट। यही धाराको पानी भनेको होइन ऊ के अरे बागधारा।
बागधारा यही हो।
यहाँको पानी चाहिँ म्याक्सिमम् कालिम्पोङकोले खाने पानी पनि हो अरे यो। यहीँबाट प्रसारण हुन्छ।
हजुर हजुर,
अब हेर्नुहोस् है यति टाइट। ए त्यो गाडीलाई साइड लगाएर अब पार्किङ पनि यहीँ, बाटो यसै सानो, पार्किङ पनि यहीँ भएपछि त अलि गाह्रो गाह्रै हुने। छोडिया हु पहिले। बजार जाँदैछौँ अब हामी। अब यता उकालो लाग्यौँ।
वान वे हो
ए यता वान वे हो, ए यो पनि वान वे, ए त्यहाँसम्म टु वे।
यता, वान वे, यो पनि वान वे, यहाँसम्म चाहिँ टु वे नि हो। यो अब चाहिँ वान वे।
अब यहाँ वान वे टक्क एउटै गाडी छिर्ने मात्रै छ ठाउँ पनि,
यो चाहिँ मेला ग्राउन्ड,
पार्किङ पनि। मेला ग्राउन्ड, ए मेला ग्राउन्ड, मेला ग्राउन्ड।
मेला ग्राउन्ड।
यहाँ हनुमानको मूर्ति पनि रहेछ यहाँ माथि। जय हनुमान ज्ञान गुण सागर। मेन रोड हो यो चाहिँ, मेन रोड, मेन रोड भन्दो रहेछ।
हजुर, यो चाहिँ मेन रोड हो।
सबै नेपाली भाषा चल्यो होइन, टोटल नेपाली भाषा।
हजुर एकदम यहाँ त
यहाँ दाइले ल दाजु ल, उहाँहरू पनि नेपालबाट हो भाइ?
नेपाल नेपाल नेपाल।
ए ओके ओके। अब हामी यहाँ पार्किङ हेरेर राख्छौँ। हाम्रो गाडी पार्किङ हुँदैछ। पार्किङ चाहिँ पुरै टाइट हो, यति टाइट कि लगभग लगभग साह्रै पर्फेक्ट मान्छे पो चाहिन्छ त्यहाँ त पार्किङ गर्नलाई, ठाउँ नै छैन। हाम्रो गाडी एउटा गाडी पार्किङ। हस्, thank you thank you. अनि हाम्रो अर्को थार यहाँ छ। अब हामी डल्लै बजार मेन रोड रहेछ यो चाहिँ, सबै कुराहरू पाइने। यहाँ यता क्रस गरेँ हामीतिरै आउँदै हुनुहुन्छ। ए ओके, साह्रै टाइट यार बजार चाहिँ।
यहाँ चाहिँ हामी अब टक्कसँगले डल्लै यहाँको
डल्लै डल्लै घुम्नुपर्छ। दामी हरन बज्यो। भाषा अलिअलि सिक्ने प्रयास हुँदैछ। यहाँ दाईहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ। पहिला पहिला के लाग्थ्यो भने भाइहरू भन्ने त भेटिँदैन होला भन्ने लाग्थ्यो, अहिले त दाईभन्दा धेरै भाइ भेटिन्छ। उमेर त धेरै नै भयो क्या हो। अब हामी यहाँ जान्छौँ, यसो खाजासाजा खान्छौँ अनि त्यसपछि अन्त जान्छौँ। डम्बर चोक रहेछ यो चाहिँ। अब हामी जाने कता हो थाहा छैन, यता हो कि यतै हो जाने? ए ओके जाऊँ।
ऊभित्र आउनुहोस्।
के पार्क अरे दाइ?
IP park.
IP. अब हामी जान्छौँ आइपी पार्क भनेको इन्डस्ट्रियल पार्क। यो रातिमै जाने खाले हो पार्क, लाइटहरूको लागि।
यहाँ तपाईँको अब गीत सित गाउने सबै परिवेश छ।
ए अँ
त्यो एउटा त्यो अथवा घुमेर गर्छ नि यस्तो क्या, त्योहरू सबै छ यहाँ।
ए ए
यसो डेटिङ गर्ने ठाउँ,
ए ए ए यहाँ त्यस्तो हो अरे कुरो।
डेटिङ नपाएर के अरे मरिहत्ते गरेर बस्नेहरू पनि यहीँ भेटिन्छ।
ए ओके, यो चाहिँ बजारको नजिक होइन, बजारमै।
यो चाहिँ आइपी पार्क।
मैले चाहिँ मिठा पान खाएको, त्यही भएर क्यामेरा एकछिन फर्काएको थिइनँ। अर्को केही नखायो नि मिठा पान चाहिँ मिठो हुन्छ नि त, नामै मिठो। भाइहरू गर्लफ्रेन्ड सर्लफ्रेन्ड लिएर आएको छ लुकाएर हो भने भन्नु है, घर ढाँटेर त आउनु भएन नि, कुरो त्यस्तो हो। यो चाहिँ आइपी पार्क कहाँ छ?
केटाहरू आइपुगेछ नि त। अभिनव भाइ, हामी यसरी ठोकिँदै गरौँ ल।
धेरै धेरै पनि नठोक्यौँ, एक्सिडेन्ट हुने गरेर। ए यहाँ लाइट साइट लगाएर यो चाहिँ बजारको बिचमा रहेको पार्क रहेछ, सुन्दर। सहित सिके प्रधान यस्तो रहेछ कुरो। यहाँ हाम्रो कालिम्पोङ लेखाएर छ। ए यता रहेछ नि त, I love Kalimpong लेखेको यहाँ रहेछ। 117 मिलियन होइन त?
बार देख्छ। 170 मिलियन इयर्स एगोको प्लान्ट हो, जिग्लो बाइलोबा भन्छ।
आमा आमा आमा,
यो चाहिँ एकदमै रेरेस्ट प्लान्ट हो, वर्ल्डमै हराइ एक्सटिन्ट भइसकेको छ यो डाइनोसरको टाइम।
ओ यति पुरानो।
फेरि यो मेडिसन हुन्छ, गुगलमा सर्च गर्नु भने यसको डिटेल्स डल्लै आइहाल्छ।
ए ओके, यस्तो देखेको रहेछ। म चाहिँ यस्तो गर्नुपर्ने रहेछ, म उभिएँ भने के हुन्छ थाहा छ? ल माइक त यहीँ पो टाँसिरह। म उभिएँ भने यस्तो हुन्छ होइन, म अलि यस्तो गरेँ भने यस्तो हुन्छ। ए माइक त यता हरायो। यो चाहिँ फोटोसोटो खिच्ने ठाउँ। के को ड्रेस हो दाइ यो भन्नु त ल?
यो टिबेटन ड्रेस हो,
टिबेटियन। ओके,
यो केटाको, यो केटीको।
यो पुरुष यो महिला।
हामी यहाँनिर बस्छौँ, म चढ्छ।
सबभन्दा राम्रो कुरो नो स्मोकिङ एरिया रहेछ।
त्यो होइन, यहाँ 170 मिलियन वर्ष पुरानो
170 इयर्स एगोको प्लान्ट हो।
अरे
यो डाइनोसरले घाँस खाएर छोडेको, यो छोडेको घाँस।
डाइनोसरले खाँदा खाँदै अगाएर छोडेको रुख हो यो। डाइनोसर तर रुख रह्यो।
विलोप भयो।
70 मिलियन इयर।
अब जति डाइनोसरले घाँस खाइसकेको थियो त्यो सक्यो, अब रहेको एउटै मात्रै हो।
अनि रुख त फेरि नर्मलै छ त है त्यस्तो।
यो प्लान्टको नि फरेनबाट स्टडी गर्नु आउँछ यो प्लान्टको, जर्मनी अस्ट्रेलियाहरूबाट फरेनर्सहरू यो प्लान्ट हेर्नु आउँछ।
हजुर अँ
तर हाम्रो मान्छेले यहीँ छ, हामीलाई क्या महत्त्व नभएको। जस्तै दार्जिलिङ टोय ट्रेन चढ्नु फरेनबाट आउँछ, तर अहिलेसम्म हामी दार्जिलिङकोहरूलाई इन्ट्रेस्ट हुँदैन नि।
अँ हो, नजिक भयो। ए हो हो हो,
जे कुरा हाम्रोमा छ भ्यालु हुँदैन, तर जब सकेर जान्छ नि तब भ्यालु हुन्छ।
अनि भ्यालु हुन्छ।
तर यो चाहिँ एकदम यहाँ बचाएर राखेको छ क्या पार्कमा मजाले।
यसको प्लान्टको नाम चाहिँ के हो यसको खास?
यसको जिग्लो बाइलोबा ऊ लेख्दै मुनि हेर्नुहोस् त, ginkgo biloba commonly known as ऊ जिग्लो हो, जिङ्को अर्ध यो सब लेखिदिएको छ।
ल यो एकचोटि तपाईँहरूले गुगल सर्च पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ धेरै ज्ञान भएन, त्यही भएर बोलिनँ। यस्तो हुँदो रहेछ यो रुखको पात चाहिँ। यो जुन डाइनोसर्सको पालाको रुख भन्ने छ त्यसको पात चाहिँ यस्तो हुँदो रहेछ। हेर्नुहोस् त। यो पार्क चाहिँ इन्डस्ट्रियल पार्क जुन हामी घुमी पनि रहेका छौँ। यो पछाडि तपाईँले I love Kalimpong लेखेको पनि देख्न सक्नुहुन्छ र अब यो क्यामेरामा क्याप्चर भएको छैन होला पुरा, म देखाउँछु पनि। यो चाहिँ कस्तो भने बजार एरियामै, जुन कालिम्पोङ बजार छ, बजार एरियामै रिफ्रेस हुनको लागि पनि सही। यो नजिकै तपाईँ बजारबाट एकछिन रिफ्रेस हुन जान चाहनुहुन्छ भने यो ठाउँमा आउन मिल्ने, स्थानीयको लागि यस्तो सर र यहाँ लेखिएको पनि रहेछ कालिम्पोङ। यो बजार तपाईँले पछाडि बजार पनि देख्नुहुन्छ, यसको यता साइडतिर टन्नै बजार छ। हामी यो ठाउँ पनि घुमिरहेका छौँ र विभिन्न ठाउँहरू घुमिरहेका छौँ। यहाँ अघि मैले देखाएको एउटा रुख, जुन रुख चाहिँ 170 मिलियन वर्ष अगाडिको रुख भनेर पनि त्यहाँ लेखिएको रहेछ। गुगलहरूमा पनि धेरै कुराहरू जानकारी रहेछ, जुनलाई डाइनोसर्सको पालाको रुख पनि भनिँदो रहेछ। ती कुराहरू पनि थाहा पायौँ स्थानीयको भनाइअनुसार। अब सबै एक्ज्याक्ट के छ, अब त्यो त्यति बेलाको कुरा, त्यति बेलाको डाटा, अब त्यो के के छ त्यो चाहिँ थाहा भएन, तर यहाँ स्थानीयले चाहिँ त्यसरी लिनुहुँदो रहेछ यो पार्क। त्यही भएर यो पार्क पनि बनेको रहेछ। यहाँ बेलुका धेरैजना घुम्न आउने, गर्मीको मौसममा रिफ्रेस हुन आउने धेरैजना पनि हुनुहुन्छ। जिप लाइन पनि छ यहाँ, माथिबाट जिप लाइन पनि रहेछ। धेरै कुराहरू भएको। अब यो कालिम्पोङ घुम्दै गर्दा यहाँको बारेमा पनि थोरै कभर गरौँ न भनेर हामीले यो ठाउँ पनि घुम्यौँ र विभिन्न भिडियोहरू बनाइरहेका छौँ। सिक्किम सकेपछि कालिम्पोङको 3-4वटा 4-5वटा भिडियो पछाडि हामी दार्जिलिङ आउँछौँ। अब लगतै हामी दार्जिलिङ पनि आउँदैछौँ र त्यहाँको भिडियोहरू पनि बनाउनेछौँ। पानीले एक दिन चाहिँ दुःख दियो, अब पानीले दुःख दिएन भने दार्जिलिङको पनि विभिन्न भिडियोहरू आउनेछन्। रात परेपछि देखिएको कालिम्पोङ बजार हो यो चाहिँ। रात परेपछि देखिएको त कस्तो सुन्दर देखिएको छ। अझै धेरै बजारको भाग त अझै देखिएको छैन, तर पनि कति सुन्दर देखेको छ। पहाडमा डाँडामा टक्क होइन, शीतल हावा, सिरसिर सिरसिर हावा चलेको छ। यो गर्मी मौसममा पनि चिसो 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 माहौल छ। झन्डाहरू फिरफिर फिरफिर गरिरहेका छन्। यो पार्कहरू सर्लक्क घुम्यो हामी, घुमेर यो रातिबाट देखिएको कालिम्पोङ बजारको दृश्य कैद गर्दै अब हामी लाग्दैछौँ। आजलाई चाहिँ कालिम्पोङ बजार यति नै देखाउँ होला। अब त्यसपछि बाँकी अन्य दिन अथवा अर्को भिडियोमा लिएर आउनेछौँ। अहिलेलाई बाई बाई।